केटीहरूले फिरियामा पाएको हेर कत्रो कत्रो मुठा।
लट्टु सट्टुहरू त यहीँ लगायो।
सागको निकालमा तोरी साग चाहिँ देख्नु पाइयो।
खेतमा लाउने पानी नै यिनीहरू नै हो र।
त्यतिर चाहिँ यस्तो छ गाउँ। अब चाहिँ खाना खाइसकेपछि भेट्नुपर्छ होला। यो भालेको आज झोल खानुपर्ने हुन्छ है। अब उम्लिँदै हुँदा ठिकै हुन्छ होला। गए पाहुनाहरू गए टेम्पो
पतल भात आउँछ नि, पतलै छैन।
गाउँघरको। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. आइपुग्नु सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। हजुरले टाइटल र थम्बनेल थाहा पाउनु नै छ होला आज चाहिँ भिडियो के को भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरिरहेको छ यहाँ तल्लो घरमा खाना खाने केटाकेटी हल्ला गरेर रुएर हुँदैन साथीहरू। फुलचुङ्गे त्यहाँ खेल्नु गएको छ, हेर्नु न झगडा गरेको। अनि तल्लो घरको बहिनीको अस्ति नै हामी गएको थियौँ नि बजार धरानमा, अनि त्यहाँनिर चाहिँ उसको बहिनी बुहारी, अहिले चाहिँ फेरि विदेशबाट पनि माइली बुहारी पनि आउनुभएको छ अरे। अनि त्यही भएर चाहिँ विशेष गरी चाहिँ नयाँ बुहारीलाई चाहिँ खाना खुवाउनुको लागि चाहिँ उसले बोलाएको अरे। हामी आमा छोरालाई पनि इन्भाइट गरिरहेछ, त्यही भएर यहाँ तल्लो घर जान आँट्दैछु म। अनि अहिले चाहिँ कति बिहानको 9:30 भइसकेको छ। अनि मैले पनि घरको काम टक्क सकेर चाहिँ आफू पनि सनस्क्रिन लगाएर कोरीबाटी गरेर चाहिँ यहाँनिर रेडी भइसकेको छु। अनि अब के के पाक्दैछ छिमेकीको घरमा जाने हो। अनि आज चाहिँ हाम्रो पानी आउने दिन थियो साथीहरू, पानीहरू सबै लगाइसकेर चाहिँ अनि मैले चाहिँ बिहानको चिया पनि खाइसकेको छु। खाजा साजा चाहिँ खाइएको छैन, अब एकैचोटि खाने हो मासु भात। आमामा यहाँनिर उसले यो कुन बोडी हो पुरा सुकाइरहेछ उसले। अनि घाम चाहिँ मजाले लागिरहेछ साथीहरू। आज दाउरा पुरा ओसार्दैछन् मान्छेहरूले, खै के गर्दैछन् हौ?
के गर्नु र यी? मसला।
आमामा छिमेकीहरू। ए अदुवा लसुन मार्के लाग्छ हाम्रोमा, अस्ति पिनेको त्यस्तै छ त।
ए यहाँ पिस्नु पो आँटेको यहाँ।
म यहाँनिर
मसला चाहिँ पिसिसक्नु पऱ्यो भनेर नि।
हाम्रो गाउँघरमा साथीहरू लोकल कुखुरा पाइहाल्छ है। अनि लोकल कुखुरा काट्न आँट्दैछ। अब माइली बुहारीले विदेशबाट के ल्याइदियो हो आमाजी दिदीलाई हेर्नुपर्ने हुन्छ, छैन है। अनि यहाँनिर छ उसको लोकल कुखुरा। भाले कुन भालेको आज कालो आयो, यही भाले हो। यो आज चाहिँ यो भालेको आज झोल खानुपर्ने हुन्छ है, झोल सुप साथीहरू लोकल भालेको। छ लट्टेको साग, ए लट्टेको साग उसको लट्टे साग केलाएर रेडी गरेर छ पकाउनुको लागि। अनि उता ब्रोइलर केटाकेटीले अब लोकलमा अलिक प्रायः अब मासु हुँदैन, हड्डी हुन्छ नि त, त्यही भएर ब्रोइलर पनि पकाउन आँटेको अरे। ल यस्तो छ साथीहरू, बिहानको सुरुवात यसरी हुँदैछ। अब पाहुनाहरू कतिखेर आउने, 9:30 त भइसक्यो, कतिखेर आउँछ अरे?
खै आऊ छिटो, म आऊ है भनेको, पकाइसकिस् भन्दै थियो। अँ अघि रातिदेखि नै पकाउनु थालेको भनेको।
गुड।
कहाँ जानु र हतार पर भन्दै थियो।
ल साथीहरू यहाँनिर चाहिँ मजाले पाकिरहेछ, यो चाहिँ ब्रोइलरको मासु। अनि यहाँनिर मैले काँक्रा र मुला काटेर रेडी। यहाँ छ टमाटर र धनियाँको अचार पनि रेडी, सबै रेडी भइसक्यो। अब रह्यो बाँकी लोकल भाले पकाउनु चाहिँ, बनाउनु पकाउनु बाँकी रह्यो, अरू सबै पाकिसक्यो। अनि 10 भइसक्यो। हिजोको चटपटेहरूले त छोडी गयो त।
अनि रहेछ त नि अनि। होस् होस्, म उयो गर्छु। गल भयो गाँठे।
ल साथीहरू मुर्गीको पालो आयो अब चाहिँ। फुलचुङलाई हेर्नु त्यहाँ आपत छ, यसलाई हेर्नु।
भाइलाई आपत।
ल कोकोलाई के गरौँ भन त, कोकोलाई के गरौँ?
खुट्टा काटो? खुट्टा पो काट्छ? खुनायो?
आठा हुन्छ यता। कोकोको मुख भन्न। कसरी बास्छ? कसरी बास्छ भन त? कसरी बास्छ कोको? हो।
ए, भन्छन् भन्छन् फुलचुङ।
आन्टीले कोकोलाई काटिदिएको नि।
अँ,
खुट्टा, यो कोकोको खुट्टा पकाएर।
जर्खरी होला नि खुट्टा पनि।
हो त अरे।
ल, हेर्नु, आमा छोरा।
कोकोको खुट्टा खाने कि कोकोको बोक।
एउटा काम गर्ने, भाले? हामी हेर्ने दर्शक।
बोक।
नो, नो भन्न।
बोकी गर्न। कुकुरी कहाँ कसरी बास्छ अरे भन्दै त।
उसो कुदेर पो देखाउँछ कसरी बास्छ भनेर त।
कुकुरी कहाँ कसरी बास्छ भन् त।
बासेको पो देखा भनेर त के कुदी हिँडेको।
यसो।
क्वेसनमाथि क्वेसन गर्दैछ फुलचुङले चाहिँ।
भुत्ला कसरी बस्छ अरे भुत्ला?
नजा। ओ भन्दै। ए, सबै छानिसकेको रहेछ क्या हो। उखु त सिङ्का जत्रो जत्रो रहेछ उखु पनि। कति सानो सानो। यो त अलिक छिपेको उखु। ल, ल, उखु आएको। लु, खोइ काटेको भाइलाई दिए एक टुक्रा काटेर। उखु आयो है, उखु। यता ल्याउ न काट्नु। के हो? खाना नि उखु। तासिदिएको उखु के हो पो भन्छ।
राख, राख, तेरो केमा चाहिँ हाल्छस्? कस्तो साह्रो हो नि, के हो बाबा?
सफा पो भयो त ल। भुत्यो है गयो क्या। आए हे, आए पाहुनाहरू, बल्लले आए, बाटो हेर्दा हेर्दा अरे। के भएर ढिलो आएको?
ए, के के सामान किन्नु हुँदैछ त?
आमामा। ल, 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 आएन, आएन। आएन, आएन। ल, पाहुनाहरूलाई यहाँ स्वागत गर्नु अहिलेदेखिको होइन, राम राम। के भयो बाटो, उयो के गाडी चलेको थिएन र?
म माइत गएको थिएँ दिदीकोमा।
ए।
अनि
ल।
हामीले 20को दुईटा आउँछ।
आउँदैछ त नि, के हो?
अनि तपाईँहरूलाई पर्खेर ढिलो भएको त, छिटो आएको, छिटो पकाउने नि अनि। पर्खेर हौ, पर्खेर। के उसको?
अनि ऊ कोही त माइती गएको थियो, फेरि आएर आउनु पर्छ नि त।
राम्रो, राम्रो। सबै पाकिसकेको हौ, यहाँ तरकारी मात्र पकाउनु बाँकी। ल है साथीहरू, यहाँनिर पाहुना आइसके, हाम्रो मासु पाकेकै छैनन् हौ। नगर न एकछिन। ऊ एउटा मिठी ल्याइदिनु भयो अरे हौ। विदेशी चक्लेट खान जाऊ। फेरि पाहुना बोलाउन आँट्यो क्या हौ, नबोलाइदिए है। अब त भाले छैन बिचरा। ए, एउटा भाले छ, फेरि बोलाएर यहाँ। ओइ, पल्टी जान्छ क्या हौ। ल हेर न, यसले चाहिँ फुकेको अरे। आगो फुकेको? ल साथीहरू, हाम्रो चाहिँ मासु पाक्दैछ है, लोकल भाले पाक्दैछ। ए, तर हेर्नु न, टाँसी गयो क्या, चुल्हा अलिक होचो पनि छ, आगो ठुलो भयो जस्तो छ।
अब चाहिँ झोल लाउनु पर्ने हुन्छ। जाडोमा भए त झन् काइदा हुन्थ्यो होला, तर के गर्नु, अहिले त अलिक गर्मी चढिगएको छ। तरै पनि लोकलको चाहिँ झोलै खानुपर्छ है साथीहरू।
अझै ल्याउनु त होला नि।
अँ, भोलि पो लाउनुपर्छ है। यहाँ पनि छ। सुप खाने हो, लोकल भालेको सुप। एक कन्दी सुप लाएर खाने हो। पाहुनाहरू त खाजा खाएर आएर अथावै छ साथीहरू। हामी पो यहाँ केही नखाइकन पो यहाँ लागि परेर अहिले कति 11:30 भइसक्यो। अब खाना खाँदा त 12 बज्ने रहेछ, 12-1 बज्छ अब। ल ल, हालिदिउँ हालिदिउँ अब।
भयो होला है।
अँ, अब चाहिँ भयो। अब हाम्रो भात खाने बेला भए।
भयो, भयो।
यहाँ एक कन्ती झोल। अँ, अझै पनि बुलुक बुलुक पो हुँदैछ त। यता ब्रोइलर अचार, यता लट्टे साग, अर्ग्यानिक।
लु गएर बस त, पानी बोतल, ए, उयो सबै आउँछ। यिनीहरूलाई त यहीँ लगाइदिँदा नि हुन्छ हौ।
अँ, कता कता भात लगाइदिएको हौ, खान्छ कि? फुलचुङ्गेलाई त हो कि जस्तो मात्र।
लु, त्यहीँ लगाइदेऊ त तिनीहरूलाई।
कसले लायो कि लाएन?
पहिला रोटी हालेको छैन भने हो, त्यो चाहिँ देऊ न, यो त के टोक्नु?
चिसो त्यसलाई हाल्नु लगायो भने चाहिँ हाल्यो कि हालेन?
त्यो लगाइदेऊ अनि रस यो लगाइदेऊ क्या। ए, रिता, खोइ त आफू? भित्र बोल।
आउनु है।
यो फुलचुङको लो, यो।
लगिदेऊ त।
ओ, काँक्रा खान्छ होला, काँक्रा।
खाँदैन त्यो भात पनि त्यो।
गुन्द्री पनि थियो होला त, छैन गुन्द्री अर्को? छ हौ, त्यहाँ म्याट हौ।
म्याट त्यसो ल्याउनु नि।
गुन्द्री छैन, यता, यता, युनिस यहाँ।
अनि चिसो हुन्छ होला नि त।
त्यो रिउनिसे। त्यो अरूलाई पछि पछि हुन्छ।
अँ, अब ठुलोलाई।
ओ, हो त, लैजा त। यो। त्यो रियासलाई बोला न, कहाँ?
सलाद हाल्नु न मलाई।
ए, लु, सलाद हाल्नु पर्यो।
अब मेरो हात चाहिँ यस्तै। मुला खाँदेऊ न होला, यो काँक्रा लु।
ल हौ, कसलाई चम्ची चाहियो?
खै, ठुलो मान्छेलाई पो फेरि चाहिएछ त।
हात धोएको छैन होला अनि अब। ए, छिप त त्यतिकै
ल है, म चाहिँ अलिकति नि भिडियो बनाउनु पर्यो भनेर नि। अब हात त्यस्तै हो।
ल।
के आत्तिएको हौ?
अलिक उता गरेको, फर्केर गरेको भए पो त, यता गर्नु फर्केर गरेको पानी। कता यता अगाडि नफर्केर।
ल दिदी बहिनी यहाँ के र के भन्छन्?
उता फर्केर गर्नु छैन। यो कहाँ गयो?
आउँदै होला नि।
पोखाइहालेछ उसको लुगामा। कसले?
ए।
गर्दैछ।
तातै थियो अन्त।
रोयन। रोयन खाँदैन रे, त्यो रिवासलाई। रिवास! मामन भित्र बस भनेको माया खुरी।
चम्चीले हातले।
करारै सेकेन्ड, करारै।
पस्किन चाहिँ किन लाग्ने?
ए, चम्चीले नै हुन्छ। ठिक्क मिलेको यहाँ जेठी र माइली छोरी, यता फेरि जेठी र माइली बुहारी आमा। मजाले।
खोइ त सियो त आएन त।
आउँछ होला नि।
आमा चाहिँ? आमा निस्केर
अब आमा भरे बेलुकाको खानु चाहिँ आइपुग्छ होला।
लु, कतिवटा भाग भयो हौ? लगाऊ न। मान्छे भन्दा धेर त।
एक, दुई, तिन, चार, पाँच, छजना ठुलो सुयोगसँग।
हो नि।
कति चाहिँ कराउनु लगाएको, कति बोलाउनु लगाएको, अघिदेखि बोलाएको खै आउँदैन। भोक लागेको भए भएको होला त।
त्यो गर्ने बेला भयो, यहाँ माथिल्लो घर र तल्लो घरको टिङटुङै बज्ने त्यो। लाउने अब।
ल, अब हामी पनि खानुपर्ने हुन्छ। भिडियो मात्र भयो यता। भुरा पार्टी यता छन्, कता गए? आमामामा, भुरा पार्टीहरू पनि कहाँ खाली छ र? ओह, मोबाइलमा। फुलचुङ मामा खाऊ। आमामा, सबै पोखाएछ के लुगामा अब। यस्तो छ है साथीहरू, केटा। फुलचुङको नबजा भनेको।
त्यो उयो खान्छ अरे, तिनीहरू खान्छ अरे।
सबैजना एकै ठाउँ बसेर।
ल ल ल ल।
लग्दै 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 जाने बेला भयो।
के बियर पो लिएर आयो कि के भयो अरे त? ए, बुहारीले ल्याइदिएको अरे।
ठक ठक र ठुक ठुक बज्छन्।
हो, गाँठे बियर किन?
त्यही मुला पनि थिएछ त।
छ होला त मुनिबाट मुला त। मुला छ होला।
अनि त्यहाँ हाल्नु त अनि मुला।
अनि यो केमा हाल्नु होइन, एकै ठाउँमा त टिप्दै खाँदा नि हुन्छ भन्नु खोजेको नि, एउटै प्लेटमा भए।
ल त्यसो भए निकाल्छु।
अँ, त्यो आधी काँक्रा आधी मुला राख्न न।
एउटा प्लेटमा लगाऊ अनि एक ठाउँ राख्ने अनि टिप्दै खाँदा भयो त भन्नु खोजेको।
हुन्छ है, हुन्छ।
नआट्ला जस्तो छ नि त प्लेटै। आइटम धेरै भयो दिदीको, त्यही भएर आँटेन जस्तो छ। मुलाको अचार।
आइटम धेर, झिँगा पो आउँछ त।
तर पिसेको अचार नि, पिसेको। के चाकले पनि काम गर्दैछ कि के हो? गरेको छैन त। भात बसाउनु पर्छ अब।
पर्दैन होला।
पुग्छ। यस्तो झुकेर फेरि पानी पसिजाला त्यो तरकारी।
ल ल।
पिरा छ त हौ, पर।
म पिरामा बसिरहेको छु नि हौ।
होइन।
ल्याइदिँदा भयो त, अप्ठ्यारो भएछ छ। ल है, अब हामी चाहिँ खायौँ।
होइन, एउटा कहाँ गयो?
खै कति बोलाउनु कराउनु। ल है, हात पनि कति कालो देखिएको हो, कालै छ छनु त।
उता दिदीलाई।
आमामा, चिसो त। ल अब चाहिँ खाना खाइसकेपछि भेट्नुपर्छ होला। ल साथीहरू, अब मासतिर हिँड्यौँ है हामी चाहिँ। खाना खाएर सबैजना सुती उठी गरेर अब हिँडेको। अहिले चाहिँ कति 4 बज्न आँटिसक्यो। अनि मासतिर हाम्रो गाउँ हेर्ने अरे, त्यही भएर हिँडेको हामी सबैजना। अब फुलसिंह पुच्छर नमानेर ऊ माथि जान आँटेको है। ल ल, हामी चाहिँ उकालो हिँड्दैछौँ है। एक महिना।
के उखालेर ल्याउनु भयो माइजूले?
ए।
कसले लाने?
ल, अनि भोलि भोटमा बिक्दैन थियो होला ऊ आज।
भोलि त कहाँ को आउँछ गाकी र?
ए, त्यतिकै हिँड्नु भएको होला।
त्यत्तिकै नि।
ए थोक्का।
छैन।
त्यो भाइ।
जानु न जानु, माथि गएर ल्याऊ बारीबाट खानुलाई।
तोरी त लु। कहाँ चाहिँ बेच्नु लान आँटेको?
हिँडेको बाटो बाटो बेच्नु हिँडेको नि अब। अनि यही त जम्मा गर्छौँ अब यो फुलो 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 अनि खेतमा लाउने पानी नै यिनीहरू नै हो क्या भरेको भोलि पर्सि।
ल। बजारमा बस्ने हो, दर दर हिँड्छ नि त। ल कहाँबाट
पानी हाल्दैछ।
झिँगा पनि बिनिदियो क्यामेरामा। ल ए, उनीहरूको पनि के छरेको रहेछ? पानी उनीहरूको छर्छन्, हाम्रा छैनन्।
पानी हाल्दैछ।
ल फुलसिंह चप्पल लाएर हिँड्न।
ल त आन्टीले बोक्नुहुन्छ। आऊ, म बोइ गर्छु। हिँड्नु त के को हिँड्छ नि?
हिँड्न अरू बेला त हिँड्थेन उकालो।
जरा।
आज त यो पनि ठगेर। यो पानी चाहिँ कहाँ यो ऊ फलाने हाँसेको?
माथि खाने पानी हौ तल लगेको।
ए, अब कस्तो बाटोमा के गरेको यस्तो बसराक्कै बसराक्कै भुसरुक्कै। यो त छैन।
नयाँ पाइप हालेर निकालेको जस्तो यो पानी।
ल माइली मायाको जग्गा चाहिँ यो हेर्नु आएको अरे। ल ल हिँड।
आइज भाइ, आइज।
जग्गा धनी जग्गाको के किल्ला हेर्दैछन्, किल्ला। कति वर्षमा आएर हेरेर। ल।
उ त्यो तोरीको छ।
अँ, उयो।
बटर बुटर पार्नु भएछ।
बुढी मान्छे हतारले होला क्या।
ठुलो ठुलो त्यो उठा हतार हतार बटारेर हिँड्नु भएको होला।
अन्त नि यो साइलीको लट्टे भने।
ए साइली निको भएपछि चाहिँ
पानी छ होला नि त होइन?
पानी छ नि, पानी लाउँदा त छ, मान्छे छैन।
निको भएपछि चाहिँ उसको ठिकै हुने रहेछ त। बडीले लानुभएको तोरी यहाँको रहेछ, लामो लामो उखालेर लानुभएको होला, लामो लामो उखालेर लगेको रहेछ।
यो यति यो कसको पो छ
माथितिर चाहिँ यस्तो छ गाउँ।
यो। यस्तैसम्म यसरी हुन्छ नि त ऊ त्यस्तै।
अबि नगर न, यहाँ हेरौँ।
यो यता घर पनि यस्तै त छ, यस्तै त थियो नि यता पनि त यस्तै।
ल छ्या नथुक्नु है, यता उडी आउँछ। ल हामी चाहिँ फल्छमा हावा खाँदैछौँ है सर। बस्छ के भयो, शीतल आउँछ नि त यहाँनिर चाहिँ हावा, आनन्द भयो। अब यो
पर्मिनहरू छ
यता न उताको ठाउँमा पो तिर्खा लागिगएछ।
त्यो पर्मिसाको घरमा छ होला।
ल ल डटकटानु।
आइपुग्यो जुत्ता भयो ल आफू म को अरे, म को अरे भन्नु?
माइजू भन न।
माइजू हो र? अघि त के भन्नु हुँदै थियो अहिले? माइजू।
झन् ल्याप्ट्याप्ट्याप्टै अहिले माथि मामाले मार्दैन अनि।
ल ल ल मार्दै अब बडाले।
लु एकछिन छोड्यो, खानेहरू छोडिदिनु।
पानी खाने भनेर माथि बडाले खोलिदिनु हुँदै थियो, यहाँ छिटेको दिएर मारि दिनु भयो। तातो छ र एकछिन छोडिदिएको त।
बोतल भए त आउँछ नि, बोतलै छैन।
गाउँघरको यसरी ल ल
भयो तातो छ। कत्रो पानी आएको, माथि मार्नु भयो त।
मिटरको पनि कत्रो ठुलो पानी आएको यहाँ।
ठुलो आएको छ, हिट आइरहेको होला अनि। ओह्रालोमा फेरि क्या सटटट।
हाम्रोतिर नि यसरी आइदियो त।
तिर्खा लाग्यो, तिर्खा लागेन?
के पानी त नि यसो मुखमा त गाडी गयो त नि।
खायो नि कल कल।
खायो कल कल।
अनि त्यत्रो पानीको फोहोर छ कहाँ
तिर्खा लागिगयो अरे यहाँ आउँदा।
पान धाराको छ अनि।
ए उसको चाकमा केले टोक्यो हौ? कन्नाको कन्नाको।
साथीहरू हामी चाहिँ हावा खाएर यता ओह्रालो फेरि झऱ्यौँ। अनि यहाँदेखि चाहिँ अब साग तोरीको लान आँट्दैछु। यो यहाँनिर छ लट्टेको साग, यो चाहिँ साइली नन्दाको साग हो, लट्टेको अरे। बिचरा ऊ चाहिँ क्याम्पमा छ, अहिलेसम्म डिस्चार्ज भएकै छैन। यहाँनिर तोरी साग छ, यो चाहिँ बडीले लानु भनेर हामी लानु आँट्दैछु। यस्तो छ है यहाँ चाहिँ साथीहरू। के कचल्टेको नि तोरी साग त?
किराले खाएको अनि यस्तो त हुन्छ।
आमामा, साग त ल ए सागको अनिकालमा तोरी साग चाहिँ देख्न पाइयो।
के लाग्छ भन्दै अर्काको सागमा माइजूले जोत्नु आँटेको होला यो।
यो त छोडिगएको होला नि अब।
त्यसलाई त अनि
अँगालोभरि लैजाउँ।
केलाउनु चाहिँ जो चाहिँ अल्छी गर्छ।
म त एक मुठी लग्दा पुगिहाल्छ नि मलाई। अल्छी लाग्छ, अब अल्छी लाग्यो नि केलाएर कहाँ लाने।
त्यसको अब यो अहिले लगेर केलायो भने त झरझराउँदो देख्छ र केलाउँ केलाउँ जस्तो लाग्छ।
अब खै भात खानु नि चर्कै छ गाँठ्यो।
के प्लास्टिकमा लगाएर फ्रिजमा लगाउनु नि।
ओइ लड्छ है।
उँधो मुन्टो झाला, म यहाँ टिपिदिँदैछु त अनि झरी जाला उँधो अहिले।
लु हिँड्नै बरु सागतिर।
यसो गर्दै हिँड ओ साग भन, मम्मीले भिडियो गरिरहनुहुन्छ। बिबी पक्रिन न, बिबी छैन हेर न बिबी।
बिबी आयो बिबी। दुईटा मुठा बोक्नु त आमामामा केटीहरूले फिरियामा पाएको हेर कस्तो कस्तो मुठा। उयो अर्को उचाल्नु न हान्नु।
भन्दा ठुलो भएछ अनि सागको मुठै फ्रीमा पाएको भन्ने लाज हुन्छ।
ल दुई मुठा साग दर्रो लग्यौँ है यहाँ बुहारीहरूले हो। यो चाहिँ मेरो, मैले चाहिँ सानो लगेको। जिस्काइदिएको नि बुहारी नानीहरूलाई। ए बडीले हामीलाई छोडिदिएको अरे हाम्रो लागि।
आखिर यो सबै उता गरिहाल्नु नि।
बोकिदिने।
यस्तो त गन्धै मनपर्छ क्या मलाई यो।
अब तर अहिलेको साग तर उयो तितो चाहिँ छ कि छैन त्यो चाहिँ थाहा भएन।
लट्टे लगाएको रहेछ नि।
तितो भयो भने चाहिँ उसको पनि लट्टे यो साह्रै पातला खालको भएछ हौ।
तितो भयो भने यसलाई अर्कै उपायहरू पनि छ त। के गर्ने भए पनि। अमिलो यसो चुकचुक।
अलिअलि तितो त ठिकै हो कि, कोही त बेसी पो हुन्छ त। यो अलिक बिच सिजनको साग त्यस्तो हुन्छ क्या, अलिक तितो पसेको हुन्छ साथीहरू।
यसलाई पनि त्यो सिप्री
ल हामी चाहिँ साग
यता त पाउँदैन।
अब यो हामीले फेरि त बडीले त्यसै दिनुभएको साग हो। साग लगेर हिँड्यौँ। अब घरमा गएर फेरि उनीहरूको मेथी साग के के अरे उखाल्नै बाँकी।
यता त भयो भने सबै
अनि अब बजारमा बस्ने मान्छेहरू आएको, अनि गाउँतिर त अब यो सागसब्जी त लाने अनि अरू के लान्छन् र?
आफै कुरा उयो गर्दै।
तर अहिले महँगो पनि त छ।
अनि
यो यति दुइटालाई 50-60 रुपियाँ पर्छ। यो मुठालाई चाहिँ झन्डै
500 रुपियाँको साग हौ।
यो सबै गरेर चाहिँ 300 रुपियाँ, 200, 300, 500 चाहिँ अलिक।
500 पो पर्दैन, मेरो 50 रुपियाँको है त्यो।
तर साग पनि हेरी हेरी हुन्छ नि त दाम पनि।
अहिले त के को राम्रो सागै पाउँदैन हौ, उता बजारमा पनि किराले खाएकोहरू नि हुन्छ त हौ। जाँगर चलाएर यहाँ साग केराइहालेन्, गाँठे ल्याउनु नपाइकन मान्छेहरू स्याल छन्। स्याल स्याल। अनि अहिले ऊ चटपटे घटेको छैन भन्दै चटपटे खान छोडेको छैन।
छैन, मसला पुगेन।
के मसला पुगेन हौ? उजालो हो।
के जाति कालो।
ए भयो, त्यति नै त होला। यताउता गरेर चटपटे खाजा। यो खाएर फेरि भात छ, 5 बजिसक्यो अहिले।
अमिलो हौ त्यो।
खोइ नखाएको चटपटे? अनि चुप लगाएको उसले डह्रो लाग्यो होला नि। ल हामी चाहिँ चटपटे खाँदैछौँ है, खाजा।
कसले लग्थ्यो यसको चम्ची?
होइन, यहीँ हो त हौ चम्ची, अनि हो त्यही हो त तेरो। ल आमा। बसेर खाऊ, बसेर।
जरा खाएर।
मेरो यहाँ छ। ल, अब चटपटी खाने हो आज त, भात खाइ त हुन्छ जस्तो छैन अब।
मेरो चाहिँ हुन्छ।
यसको चाहिँ भात खाइ हुन्छ। मासु बाहिर अहिलेको, अनि मनले मानेको छैन होला नि।
कोही बेला डाक्टर हुँदैछ कि के हो?
ल। चटपटे। यो चाहिँ रोमाको दोकानबाट ल्याएको है पानीपुरी, आलु निम्की चाहिँ।
कति बेर चाहिँ नचाख्ने पानीपुरी माइली र उयो माइली माइली।
माइली माइली चाखौँ है, चाखौँ चाखौँ चाखौँ। ल है लु, पाहुनाहरू हिँडे नै अब, छिटो मिठो पाहुना।
भरे मलाई पनि 6:30 बजेतिर पानमारा पुऱ्याइदिनु है अनि।
6:30 त हुनु पो आँटिसक्यो, 6 बज्नु, 6:30 बज्न आँटिसक्यो भन्छु।
के भन्छ?
भोट लाउनु हो।
भोलि भोट लाउनु अनि पालो आउँदैन नि त। अँ, मेरो उताको छ नि त।
म पनि जाने ल।
कहाँ? अँ, जान्छ बोजू एक्लै डराउँछ यहाँ फेरि।
ओ च्याङ्गे पनि गरिदिँदैछ। ल है ल, जाम है जाम। अँ, दुइटै बुहारी हो, जेठी र माइली।
बुहारी, जेठी बुहारी अनि यताको माइली बहिनी।
ओ भदै छोरा उता।
बस्नुहोस्।
ल ल ल, बाई बाई।
चलाउँदो रहेछ भाइलाई चाहिँ। त्यो अब उसको चक्का पनि खुस्काइदिएछ।
ल ल ल, राम्ररी जाउँ। गए पाहुनाहरू गए टेम्पोमा। ल साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। अनि आजको चाहिँ यसरी नै मेरो दिन बित्यो। अनि अब आज चाहिँ तल्लो घरमै सबै बिहानदेखिको बेलुकासम्म तल्लो घरमै खाइयो ओऱ्यो। अनि तल्लोहरूको बहिनीको पनि बहिनी दुइटा बुहारीहरू जानुभयो नि त घर। अनि अब खाना त पकाइँदैन, अब सानो छोराको लागि मात्रै अहिले गिलो माम बनाएर खुवाउने हो। अब हामी त अगाइहाल्यौँ। अनि त्यही भएर अब यहाँदेखि उता त अब केही छैन त्यो भिडियो, त्यही भएर चाहिँ अब इन्ड गर्नु पऱ्यो भनेको। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।